निस्किसकेका थियौँ होइन। अनि हामी चाहिँ गलत ट्रेन चढेको थियौँ, केटाहरूले चाहिँ गलत ट्रेन चढेको थाहै न।
केटाहरू एकातिर जाने केटाहरू एकातिर जाने ट्रेन चढेर यो उता दोङदेमुन जानुपर्ने सोल स्टेसनमा आएर यहाँ चढ्यो।
यो फकिया केलाई किनेको त दाइ?
त्यो पैसा ढेर।
हामी खनद थियौँ, खनार जाने बाटो खोजेको खनतिर गइएछ।
खनतिर गइयो, फेरि खनार जानु पर्यो। बिजोग छ हाम्रो।
यहाँ चाहिँ हाम्रो खनदहको सबै मालारानी गाउँपालिकाको दाइहरू हुनु रहेछ। मैले पहिलोचोटि भेटेको थिएँ, कतिजनालाई पहिलोचोटि देख्दै थिएँ। सबै दाइहरूसँग बसेर कुराकानी हुँदै थियो, चिनजान भइरहेको थियो। अनि हाम्रो राजन भाइ पनि यहीँ थियो। हाम्रो दाइहरू खनदहको सबैजना खनदहको दाइहरू मात्रै हुनुहुन्थ्यो। अनि राजनलाई नि भ्लग बनाउन मन लाग्यो। अनि दाइ खै क्यामेरा ल्याउनु त, के अरे मोबाइल ल्याउनु त, म भ्लग बनाउँछु भन्दै हिँडिरहेको थिएँ।
सोनु दाइको मोबाइलबाट राख्नुहुन्छ कि राख्नुहुन्न थाहा चाहिँ छैन दाइले। दाइ सोनु दाइ, मैले यो भ्लग बनाएको राख्नुहुन्छ कि राख्नुहुन्न तपाईँले?
राजनलाई साह्रो रहर लागेको र पुरा भ्लग बनाउँछु भन्दै हिँडेको थियो। उसले भ्लग बनाउन सिक्दैछु भन्दै थियो। अनि क्यामेरा मागेर हिँडेको थियो, भ्लग बनाउँदै हिँडिरहेको थियो, लखर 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 गरेर चाहिँ केही बोलिरहेको छैन, त्यत्तिकै हिँडिरहेको छ, घरि के बनाएको छ घरि के।
यो मान्छेलाई हेर न, यो बेइज्जती मान्छेलाई, यो मुला बेइज्जतीलाई।
यसलाई यो स्ट्यान्ड समाउन टेकस चाहिन्छ।
अनि हामी चाहिँ अब ल चटपटे खाने भनेर पवन भाइलाई बोलाएँ। अनि मन्जु दिदीहरू पनि ठ्याक्कै आज आइसक्नु भएको थियो, दिदी भिनाजु अनि विजयको साली के अरे सम्झना बहिनी सम्झना अनि हाम्रो के अरे सेजल अनि सबैजना आउनुभएको थियो, भाउजूहरू। हामी सबैजना बनेर ल चटपटे खाने भनेर हामीले गएर चाउचाउ साउचाउ भुजा सुजा किनेर ल्याएर मन्जु दिदीलाई मोल्न लागेको थियौँ। चटपटे दिदी म चटपटे मोल्दै हुनुहुन्छ, अब चटपटे खाएर एकछिन निस्किने भनेर अनि चटपटे खाएपछि हाम्रो ल नाचगान गर्ने भन्ने सुरु भयो। ल एकछिन गीत गाउँ न त भनेर सबैजनाले गीत गाउनु थाल्नु भएन। अनि यता गाउँदा गाउँदै अनि सबजनालाई गीत गाउँदै बस्ने भइरहेको थियो। अनि सम्झनाले गीत गाउँदै थिइन्। अनि यत्तिकै दिदीहरू बहिनीहरू सबै गीत गाउँछ। अनि सम्झना म नाच्छु भनेर फेरि नाच्न आइन्। सम्झना नाच्दा नाच्दै अनि भिडियो बनाउनु दिएको भान्जालाई, भान्जाले कता कता घुमाएर बनाएको छन्, के के बनाएको छन्। अनि फेरि त्यत्तिकैमा हाम्रो एकजना खाना दिएको दाइ आउनुभयो, दाइले ल म नि नाच्छु है भन्नुभयो। अनि फेरि दाइ नाच्न थाल्नुभयो। अनि हाम्रो नाचगान दोहोरी दोङदेमुनमा नेपाली दोहोरी दह्रो चलिरहेको थियो होइन। अनि यत्तिकै रमाइलो भइरहेको थियो। अनि त्यत्तिकै म ल ल नाच्ने नाच्ने भनिरहेको थिएँ। अनि सम्झना ल फेरि अनि दाइहरू चाहिँ सबै गइसक्नु भएको थियो। अनि दिदी भिनाजु अनि हामी चाहिँ ल एकछिन यो दोङदेमुनको डाँडामा जाऊँ न भनेर डाँडामा त भ्यू हेर्न मन लागिरहेको थियो। अनि सर र गइयो भ्यू खिच्यो होइन, यसो सर र त्यहाँको भ्यू चाहिँ साथीहरूले राखेको देखाएको थिएँ। म चाहिँ पहिलोचोटि गएको थिएँ। अनि गोपाल दाइहरू सबैजना गइरहेको थियो। अनि हामी हिँडिरहेको थियौँ।
हामी चाहिँ कोरियाको दोङदेमुनमा छौँ। दोङदेमुनको के अरे त डाँडामा एकदमै धेरै रमाइलो भयो।
हामीले जस्तो रमाइलो कसैले गर्दैन होला।
हामीले एकदम रमाइलो गऱ्यौँ, नाच्न नि नाच्यौँ। अहिले चाहिँ यहाँ घुम्न आएको, तर भोस नराम्रो।
अनि हामी चाहिँ गफ गर्दा गर्दै तल झऱ्यौँ। अब हामीलाई घर जाऊँ, सबैजना छुट्यौँ, साँझ पनि भइसक्यो भन्ने कुरा भयो। हामीलाई पनि घर आउनु थियो, दिदीहरू घर जाने भन्नुभयो। अनि त्यत्तिकै घुम्दै घुम्दै गयौँ, झर्यौँ। आजलाई भ्लग यहीँसम्म। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।